खुसी, किनभने मेरो छोरी बच्चाले नि त किन तपाईँ तर बच्चाले त्यसले गर्दा।
एकदमै।
सबभन्दा पहिले त एनबी टाइम्सले गर्दा यो भिडियो सबै जग्गा पुग्यो, मतलब उहाँ मेम्बरहरू सबैले सेयर गर्नुभयो र मेरो भिडियो भाइरल भएर मैले हेल्प पाएँ, सबैतिरबाट हेल्प पाएँ। उहाँहरूलाई त म मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रथम म हाम्रो सिर्जना एकता समाजलाई धन्यवाद दिन चाहन्छु, जो उहाँहरूले मिलेर मेरो नामको एकता सहयोग समिति गठन गर्नुभयो र सरहरू सबैले मलाई सहयोग गर्नुभयो। बसन्त भ्लगद्वारा पनि मैले धेरै धेरै सहयोग पाएँ र बसन्त आगोलाई पनि धन्यवाद दिन चाहन्छु र बसन्त भ्लगको हरेक फ्यामिलीलाई देश विदेशमा रहनुभएको सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। र अहिले भने हामी यसरी निरपानी राइटोलामा रहेका छौँ र तपाईँहरू समक्ष फ्रेममा देखिरहनु भएको छ हाम्रो बहिनी सुस्मिता तामाङ। लगभग 10 महिना अगाडि, आजभन्दा 10 महिना अगाडि हामीले तपाईँहरू समक्ष यी बहिनी सुस्मिता तामाङ बहिनीको निम्ति आर्थिक सहयोगको अपिल गरेका थियौँ र आज खुसीको साथमा तपाईँहरूलाई यो भिडियो लिएर आइरहेको छु। किन भन्दाखेरि हामी समक्ष बहिनी सुस्वास्थ्य रूपमा कोलकाताबाट जुन चाहिँ किडनी ट्रान्सप्लान्ट गरेर आइसकेका छन् र दाता पनि यहीँ हुनुहुन्छ, उहाँको आपा दावा तामाङजी, र सम्पूर्णलाई नै स्वागत छ हाम्रो च्यानलमा है।
धन्यवाद।
र हामीले जसरी तपाईँहरूलाई गुहार लगाएको थियौँ आजभन्दा लगभग 10 महिना अगाडि कि बहिनी र परिवारको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि कि तपाईँहरूले सहयोग गर्नुहोस् भनेर, र त्यसको अगेन्स्टमा तपाईँहरूले त्यसको पछि तपाईँहरूको धेरै माया पायौँ, धेरै आशीर्वाद पायौँ, जसको कारणले गर्दाखेरि आर्थिक सहयोग धेरै टाढा टाढाबाट आयो र अहिले भने बहिनी सुस्वास्थ्य घर फर्किनु भएको छ। र आज तपाईँहरू समक्ष उहाँहरूको यो जुन चाहिँ 8 महिनादेखिको लिएर 10 महिनाको जुन चाहिँ उपचारको क्रममा के कस्तो भयो र उहाँहरूको के भनाइरहेको छ त्यो सम्पूर्ण तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु र बहिनीसँग नै बात गर्नेछौँ है। र अहिले के कस्तो छ, सन्चै छ बहिनी?
हजुर, अहिले सन्चै छु पहिलेको भन्दा।
अच्छा, लगभग 10 महिना जस्तो हस्पिटलमा बस्नु पर्यो है। कति महिना भयो यो तपाईँको यो ट्रान्सप्लान्ट गरेको चाहिँ?
मेरो ट्रान्सप्लान्ट 28 फेब्रुअरीमा भएको हो।
फेब्रुअरी महिनामा भएको है, लगभग भनेपछि 4-5 महिना भइसकिसक्यो। अहिले मतलब केही त्यस्तो असुविधाहरू केही छैन?
अहिले त पहिलाको भन्दा अलिक ठिकै छु, अलिक कमजोरी चाहिँ भएको छ, मतलब कमजोर फिल हिँड्दाखेरि अलिक त्यो चाहिँ बिस्तारै बिस्तारै जान्छ होला।
अच्छा, भनेपछि अब यो दबाईहरू केही चल्दैछ, तिम्रो केही दबाईहरू चल्दैछ? उता डक्टरले केही प्रिस्क्रिप्सन दिनुभएको होला, यस्तो खानु, यस्तो नखानु, यसरी आउनु, नियमित रूपले एक्सर्साइजहरू गर्नु, त्यस्तो केही भनेको छ डक्टरले?
हजुर, मेडिसन त मेरो लाइफ टाइमै हो, त्यो त अब चलिरहन्छ। र डक्टरले भन्नुभएको छ 15-15 डेजमा, ए सरी 15-15 डेजमा चाहिँ ब्लड टेस्ट गर्नुपर्छ र उहाँ कलकत्ताकै डक्टर हुनुहुन्छ, उहाँसँग चाहिँ भिडियो कल गरेर चाहिँ अब रिपोर्टहरू देखाउनुहुन्छ र उहाँले भन्नुहुन्छ के कसो, मतलब रिपोर्ट कस्तो छ उहाँले भन्नुहुन्छ। र एक्सर्साइज त बिहान वक गर्नुपर्छ।
अच्छा, वक गर्नु पर्यो, अनि खानाहरूमा पनि बार्नु भनेको होला है?
हजुर, खाना त सिम्पल।
सिम्पल है। अच्छा, जसरी यो जुन चाहिँ 4-5 महिना भयो होइन अपरेसन भएको, जसमा तपाईँको आप्पाले नै किडनी दिए है, अनि यो पछाडि चाहिँ केही असुविधाहरू भयो यो जुन चाहिँ हस्पिटलमा हुँदाखेरि?
हजुर, त्यस्तो उयो त भएन।
सबै राम्रै भयो होइन?
हजुर, अलिकति 1 मन्थ बादमा चाहिँ 2 मन्थ हुँदा चाहिँ अलिकति डाइरिया भएको थियो बस त्यति नै हो।
अच्छा, अहिले जे होस् अहिले सबै राम्रै छ है, सुस्वास्थ्य छ सबै होइन शरीरहरू। र यो बिचमा चाहिँ अब हामीले होइन योभन्दा अगाडि 10 महिना अगाडि लगभग थाहा भएको कुरो हो है सबैलाई है, सर्वविदित भएको कुरो हो कि आर्थिक सहयोगको हामीले अपिल गरेको थियौँ, धेरै मान्छेसँग हामीले अपिल गरेको थियौँ। त्यो भिडियो पनि धेरैले हेरे, धेरैले सेयर गरे है, र धेरैले आर्थिक सहयोग गर्न नसके तापनि उहाँहरूले भिडियो सेयर गरेर नै होइन त्यो सहयोगी हातहरूमा पुऱ्याए र साथसाथमा धेरैले त आर्थिक सहयोग नै गरे है, लाखौँमा पैसा उठ्यो होइन। र ती जति पनि दाता भनौँ जसले सहयोग गरेको छ है, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ त?
सबभन्दा पहिले त एनबी टाइम्सले गर्दा यो भिडियो सबै जग्गा पुग्यो, मतलब उहाँ मेम्बरहरू सबैले सेयर गर्नुभयो र मेरो भिडियो भाइरल भएर मैले हेल्प पाएँ, सबैतिरबाट हेल्प पाएँ। उहाँहरूलाई त म मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम म हाम्रो सिर्जना एकता समाजलाई धन्यवाद दिन चाहन्छु, जो उहाँहरूले मिलेर मेरो नामको सुस्मिता सहयोग समिति गठन गर्नुभयो र सरहरू सबैले मलाई सहयोग गर्नुभयो। र यस्तै गर्दै हाम्रो बसन्त भ्लगद्वारा पनि मैले धेरै धेरै सहयोग पाएँ र बसन्त आगोलाई पनि धन्यवाद दिन चाहन्छु। र बसन्त भ्लगको हरेक फ्यामिलीलाई, देश विदेशमा रहनुभएको सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले मलाई यति धेरै हेल्प गर्नुभएको छ, उहाँहरूको सबैको नाम त म अहिले भन्न सक्दिनँ। उहाँहरूले यति धेरै हेल्प गर्नुभएको छ। आर्थिक सहयोग गर्नु नसके पनि हाम्रो एनबी टाइम भिडियो सेयर गरेर पनि हरेक जग्गा भिडियो पुऱ्याइदिनु भयो र हरेक समाजको सबैले मलाई धेरै धेरै सहयोग गर्नुभयो। उहाँहरूलाई म मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यदि भविष्यमा गएर यस्तै बिरामीहरूलाई तपाईँले सहयोग गर्ने मौका पाउनुभयो भने चाहिँ तपाईँहरूको के रियाक्सन रहनेछ, कस्तो के तपाईँहरूले सहयोग गर्नुहुन्छ?
हजुर, मैले फर्स्ट भिडियो बनाउँदा पनि भनेको थिएँ,
घरमा
मैले त पहिले पनि भनेकै थिएँ, म आफ्नो मतलब म पनि कमाउने भएपछि म पनि जति सक्दो हेल्प हुन्छ।
यता यता Continue continue continue.
ए म पनि कमाउनु भएपछि मैले जति सक्दो सबैलाई म पनि हेल्प गर्नु पछि हट्ने छुइनँ। र म पैसाले सहयोग गर्नु नसके पनि हामीलाई अब यस्तो 8-8 महिना हस्पिटल, 8 महिना होइन 10 महिना हस्पिटलमा रहेर एक्सपिरियन्सहरू जति पनि छ हामीलाई तपाईँहरूले सोध्नुभयो भने हामी त्यो पनि भन्न सक्छु। हजुरहरूलाई म फाइनेन्सियली हेल्प गर्नु नसके पनि हामीलाई जसरी हामी फर्स्ट टाइम कलकत्ता जाँदाखेरि हामीलाई उहाँहरूले थाहा भएको मतलब पहिल्यैदेखिको पेसेन्टहरू हुनुभएको छ, उहाँहरूलाई भेट्दाखेरि हामीलाई धेरै नै हेल्प गर्नुभयो। र म पनि त्यस्तै अब आर्थिक अवस्थामा हेल्प गर्नु नसके पनि हजुरहरूलाई मैले जति पनि जाने त्यो महिना बसेर हजुरहरूलाई सेयर गर्नुको लागि म पछि हट्ने छैन।
ठिकै छ। ल अब उसो है, तपाईँको उपचारको जुन चाहिँ रहेको छ होइन, सही सलामत नै होस्, तपाईँको स्वास्थ्य राम्रो नै होस् भन्न चाहन्छु है। र यसरी नै सक्दो अरूलाई पनि सहयोग गर्नुहोला। आर्थिक सहयोग नै गर्नुपर्छ भन्ने छैन, तर पनि होइन यसरी नै जुन चाहिँ भन्नुभयो डिटेल्सहरू है, किन भन्दाखेरि त्यत्रो ठुलो हस्पिटलमा कता के गर्ने हो, कसो गर्ने हो, कसैलाई पनि थाहा हुँदैन होइन। नयाँपल्ट जाँदाखेरि त्यो प्रकारले नै सहयोग गर्नु भने धेरै राम्रो हुन्छ। र हामी अब उहाँको आप्पातर्फ जो कि बहिनीलाई जसले चाहिँ अङ्ग दिनुभयो अर्थात् जो मृगौला दिनुभयो उहाँसँग पनि जानेछौँ। र तपाईँ के भन्न चाहनुहुन्छ त, जति पनि अब जुन चाहिँ भिडियो थियो तपाईँहरूको जुन चाहिँ प्रथमपल्ट बनियो है, जसमा तपाईँ हुन त यो एकदमै गम्भीर विषय रहेको थियो र अहिले पनि हो सबैको परिवारको निम्ति है, आफ्नो छोरीको त्यसरी दुईवटा मृगौला फेल हुँदाखेरिको जुन चाहिँ स्थिति हामी पनि बुझ्न सक्छौँ। तपाईँले पनि त्यो हिसाबले नै तपाईँले त्यतिखेर रुनु पनि भएको थियो है। त्यो तपाईँको भावनालाई हेरेर धेरैले आर्थिक सहयोग गरे है। के भन्न चाहनुहुन्छ त ती जति पनि सहयोगी हात रहेका छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
नमस्ते। सर्वप्रथम हाम्रो सङ्गीत भाँडे एमबी टाइम्सको माध्यमद्वारा हामीले धेरै सहयोगहरू पायौँ होइन। अनि मेरो नानी अब अहिलेभन्दा 10 महिना अगाडि धेरै बिरामी भएको थियो र तपाईँहरूकै सहयोग र अब हाम्रो सिर्जना एकता समाजको द्वारा हाम्रो सुस्मिता सहयोग समितिहरू एउटा गठन भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि प्रत्येक हाम्रो देश विदेशमा भएको सबैलाई, नेपालमा भएको, उडिसामा भएको, दार्जिलिङ खरसाङ सबमा भएको, पहाडतिर भएको सबै परिवारलाई हाम्रो बसन्त भाइ, हाम्रो कालिम्पोङमा हुनुभएको बसन्त भाइद्वारा पनि उहाँको फ्यामिलीलाई पनि धेरै धेरै म मनभित्रबाट धन्यवाद दिन चाहन्छु।
र यसको साथमा सुस्मिता बहिनीको आमा पनि हुनुहुन्छ, जो कि जब हामीले फर्स्ट भिडियो बनाएका थियौँ बहिनीलाई अस्पताल लानको निम्ति जुन चाहिँ समयमा हामीले अर्थ सङ्ग्रह गरेको थियौँ त्यो समयमा तपाईँ हुनुहुन्थेन है, तर तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला, किन भन्दाखेरि बहिनीको अवस्था छोरीको अवस्था तपाईँलाई थाहा भएकै हो। र त्यस पश्चात धेरैले सहयोग गरेको पनि थाहै छ है। तपाईँ स्वयं उहाँलाई त्यहाँ कोलकातामा बसेर उसको देखरेख गरिरहनु भएको थियो होइन। तपाईँ के भन्न चाहनुहुन्छ त, छोरीलाई जतिले पनि सहयोग गर्यो, तपाईँहरूको परिवारलाई माया गरेर छोरीलाई आशीर्वाद स्वरूप जतिले पनि आर्थिक सहयोग गर्यो, के भन्न चाहनुहुन्छ त?
हजुर, म भन्न चाहन्छु उहाँहरूलाई धन्यवाद।
यसै क्रममा हामी समक्ष सुस्मिता तामाङ बहिनीको आगो हुनुहुन्छ, काका हुनुहुन्छ, जसको थ्रुद्वारा यो जुन चाहिँ जति पनि हिसाब किताब बाहिरबाट जति पनि सहयोगको राशि आएको थियो उहाँद्वारा नै सञ्चालन गरिएको थियो र साथसाथमा जहाँ पनि कुद्नुपर्ने, चाहे एमएलए फन्ड होस् या एमपी फन्ड होस्, त्यसको निम्ति पनि उहाँ नै कुद्नु भएको थियो र उहाँसँग पनि हामी बात गर्नेछौँ। र फाइनली है, तपाईँको छोरी नै भनौँ है, उहाँ सुस्वास्थ्य रूपमा ट्रान्सप्लान्ट पश्चात घर आउनुभयो है। जति पनि दाता रहेका छन्, सहयोगी हात रहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ त?
नमस्कार सम्पूर्णमा। र म चाहिँ के भन्न चाहन्छु भने हजुर तपाईँहरूले यति साह्रो चाहिँ सहयोग गरिदिनु भयो होइन। यो फर्स्ट हाम्रो जुन चाहिँ सुस्मिता नानीको जुन चाहिँ भिडियो बनाउनु भएको थियो यहाँ भान्जाले नै, त्यो भिडियोलाई चाहिँ यति साह्रो तपाईँहरूले माया गरिदिनु भयो र धेरै धेरै सहयोग गरिदिनु भयो, टाढा टाढोबाट पनि सहयोग गरिदिनु भयो। अन्त त्यो सहयोगको कारणले गर्दाखेरि चाहिँ हजुरहरूको सामने अहिले नयाँ जीवन पाइरहेको छ हाम्रो छोरीले होइन। अनि तपाईँहरूलाई म आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु र हामी सबै सुस्मिता तामाङ सेवा समिति मतलब सुस्मिता तामाङ फ्यामिलीबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र अरू त के भन्नु, अहिले चाहिँ तपाईँको छेउमा छ है, राम्रोसँगले एकदम नयाँ जीवन पाएको छ, खुसी लागिरहेको छ र हामी सबै फ्यामिलीहरू खुसी छौँ। फेरि पनि एकपल्ट हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र सिर्जना एकता समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिर्जना एकता समाजको कारणले गर्दाखेरि हामीले सुस्मिता तामाङ सेवा समितिको एउटा सङ्गठन गठन गर्नु पायौँ र सुस्मिता तामाङ सेवा समितिको सम्पूर्ण फ्यामिलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो बसन्त भाइ, बसन्त ब्लक कालिम्पोङ जुन चाहिँ ब्लक छ है, बसन्त ब्लक, उहाँलाई पनि आन्तरिक हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको ब्लकद्वारा पनि धेरै सहयोग राशिहरू आएको छ है। उहाँको फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद। र साथै हाम्रो निर्वाणी निवासी टाढा टाढा जानुभएको छ विदेश, जस्तै इजरायल ग्रुप भयो होइन, यसरी विदेशबाट पनि धेरै सहयोगहरू आएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि गाउँको जति पनि अब हाम्रो यहाँनिर आर्थिक अवस्थाले सहयोग नगरेर पनि फिजिकल रूपले पनि धेरै व्यक्तिले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बिसन भाइ, पानीघट्टा निवासी बिसन भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले त्यत्रो टाढाबाट है यहाँनिर आएर नानीको हालचालहरू सोधेर जग्गा जग्गामा हामीले अब एउटा प्रोग्राम गर्दै है त्यस्तो हिसाबले पनि हामीले सहयोग राशि इकट्ठा गरेको छौँ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। बिसन भाइलाई पनि आज बोलाएको थिएँ, उहाँ आउनु हुँदै होला सायद।
हुन्छ त है, तपाईँहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद। र हामी एनबी टाइम्सको जति पनि दर्शक महानुभावहरू रहेका छन्, जति पनि सहयोगी हात रहेका छन्, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आन्तरिक हृदयबाट। हामी चाहन्छौँ कि यस प्रकारको सहयोग उठाउने हाम्रो गोर्खा समाजमा या कसैकोमा पनि स्थिति नआओस्, किन भन्दाखेरि हामी आफै नै सक्षम हुनु अति नै आवश्यक रहेको छ। यस्तो प्रकारको घटना, यस्तो प्रकारको दुःख कसैको परिवारमा पनि नआओस्। तर यदि कथङ्कल आइहाल्यो भने पनि यसरी हामी एक भएर ती व्यक्ति, ती परिवारलाई सहयोग गरेर हामीले सुस्वास्थ्य बनाउन सक्ने रहेछौँ भन्ने यो एउटा ठुलो उदाहरण भएको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर।